बाटो बाटोमा कुर्दै कुर्दै जाने हो कि हामी। रुखो लगाइसकेको रहेछ है। हाम्रो दाईहरूले खिच्नु पर्यो नि। साथीहरू खोले तल कोही गन चुकी। Hi everyone, hello, namaste अनि good morning. Welcome back to my YouTube channel. म हो अञ्जना गुरुङ, फेरि पनि आइसकेँ हजुरको सामुने नयाँ ब्लग लिएर। आशा छ मेरो युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। मलाई त अलिकति चिसो लागेको छ, हेर्नुहोस् मेरो आँखा चिसोले यस्तो भइसकेको छ भन्दै म बिहान बिहानै ब्लग स्टार्ट गर्दैछु। साथीहरू, म चाहिँ अघि नै 4:30 बजे नै उठेको हो, अहिले 5 बज्न लागेको छ। अहिले बिहान बिहान यसरी ब्लग स्टार्ट किन गर्यो भने हामी जाँदैछौँ पोखरा हवेली मार्ग इन्टरनेसनल एयरपोर्ट नजिकै। हाम्रो दाई वीरपति गुरुङ, हामी जेजो भनेर पनि भन्छौँ होइन। मथे आमाहरूले एकदमै माया गरेर दाईलाई चाहिँ जेजो जेजो भन्थ्यो है, हामी पनि जेजो नै भन्छौँ। हाम्रो दाई वीरपति गुरुङ जेजो र शान्ता बोजूको घरमा आज घरबार कार्यक्रम छ। सो घरबार कार्यक्रममा चाहिँ हामी सम्पूर्ण टुक्लेब्री चेलीबेटीहरूलाई स्याहार गर्नको लागि बोलाउनु भएको छ। हाम्रो गुरुङहरूको रीतिरिवाज अनुसार नयाँ घर बनाइसकेपछि त्यो घर घरबार गर्ने चलन छ। त्यसैको सिलसिलामा आज घरबार कार्यक्रम छ अनि हामी सम्पूर्ण चेलीबेटीहरूलाई निम्तो गर्नु स्याहार गर्नको लागि बोलाउनु भएको हुनाले हामी जाँदैछौँ यति बिहानै, किनभने स्याहार गर्ने कार्यक्रम छिटो हुन्छ नि त। अनि त्यसपछि हामी फेरि पनि उता हाम्रो गाउँको बेसी भन्नाले नाल्मा गाउँ र हाम्रो डडो गाउँको बिचको खोला मिर्दिम खोलाको भित्तामा छ हाम्रो त्यो लाङ्दी देवी। हामी लाङ्दी पनि जाँदैछौँ पञ्चबलीमा। आजको हाम्रो प्रोग्राम दुईवटा रहेको छ साथीहरू। दिनभरिमा के के हुन्छ, कसरी हामी जाँदैछौँ, के के गर्दैछौँ भन्ने कुराहरू म सम्पूर्ण हजुरसँग सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो जोडाले यहाँ म्यासेज गरिसकेको छ, सो म जानुपर्छ गाइज, हेर्दै गर्नुहोला। Bye bye. So guys, हामी आइपुग्यौँ सिमल मार्गमा अनि यहाँ छ मेरो जोडा। हेलो जोडा, गुड मर्निङ। अनि यति अँधेरो छ है, हेर्नुहोस्। हामी चाहिँ साथीहरूलाई कुर्दै बसेको, उहाँहरू आउनु भएको छैन। सो जोडा म चाहिँ यहाँ एकछिन कुरेर बस्छौँ। यस्तो छ साथीहरू, अब छोरी बेटी भनेपछि जता पनि पुग्नु पर्यो, जानु पर्यो, कष्ट छ जिन्दगी। अँधेरो छ अनि जाडो पनि छ बिहान बिहानै। अनि यसरी लाएको छु मैले ज्याकेट पनि। अनि अरू धेरै कुरोहरू भन्न मन थियो तर भन्दिनँ हो, हाम्रो बाउ मैतीहरूलाई फेरि असर पर्छ। बाटो बाटोमा कुर्दै कुर्दै जाने हो कि हामी।
यो यसैलाई
हेलो हेलो गाइज, बिहानीको नमस्ते। हेलो बिहानीको नमस्ते। कता जाने यस्तो बिहान बिहानै दिदीबहिनीहरू? ढ्याङ्ग्रो ठटाउने रे, ढ्याङ्ग्रो बजाउने विषय होइन, घरबार गर्ने हो, त्यस्तो ढ्याङ्ग्रो स्याङ्ग्रो होइन, घरबार गर्ने हो कि। याम भन्छ पुलर खाँदिएर। हामी चाहिँ मुना गुरुङलाई कुर्दै हो है, मुना गुरुङलाई कुर्दै हो। बिहान पनि भइसक्यो। ल मेरो छोबा आइपुग्यो। गुड मर्निङ छोबा।
पिङ्क कलरको मम्मी।
ल राम्री राम्री तरुनीहरूको पछि लाग्छु है म, राम्री राम्री तरुनीहरूको पछि लाग्नु पर्यो। कति अँधेरोमा हिँडेको थिएँ हामी घरबाट, यस्तो उज्यालोमा आइपुग्यो। ल अब सुन्नु भएको छ होला ढ्याङ्ग्रोको। हामी आइपुग्यौँ चेजेको घरमा। हेर्नुहोस् यो हो हाम्रो दाइको घर। नमस्ते नमस्ते सबैजनालाई नमस्ते।
नमस्ते नमस्ते आमा, नमस्ते। ये नि आदि रिबुकाल खाइ रे। यस्तै हो त टाढाको छोरीबेटी धेरै टाढा भयो। आमा नमस्ते दाइमा बहा, नमस्ते दाइ, नमस्ते सबैजनालाई, नमस्ते नमस्ते है जम्मालाई नमस्ते। चोमे नानी बाबा बहा नमस्ते हो जम्मालाई नमस्ते नमस्ते। हजुर मामा मो ओराइला मामा ओ चप्पल म के खताउनी रहेछ है, रूपो लगाइसक्यो रहेछ है, रूपो लगाइदिन्छ रे। ल लगाइदिनु। मलाई
你下了有你摆了你里面
अब लगाउनु के हुन म कुन थिएँ ती। ल है साथीहरू हामी हजुर नमस्ते है सबजनालाई नमस्ते नमस्ते नमस्ते। कति छिटो हो त नि काकी, कति छिटो भएको क्या आज है? जो छ न के पुरा खाम खाम ओ म मोबाइल छाउ तपाईँ त्यो ब्युटिफुल ब्युटिफुल। हाम्रो दाईहरूले खिच्नु पर्यो नि यसो। तोसो आला दिसी नानी, तोसो आला दे. चाय गरम चाय गरम साथीहरू, हामी चाहिँ भर्खर मात्रै चिया पिउन लागेको। यता हुनुहुन्छ हाम्रो भाउजूहरू। चिया नपिउने छोबा, चिया नपिउने साथीहरू। खोले अनि कैदु खोले खाने बेला भएको छ। खोले हो कि खोले हो? ज्वाइँहरू राम्रोसँग हाल्नुहोस् है, मासुको चौटा चौटा। म त थाल्छु न। चम्चा चम्चा दिनु त म दिनु मलाई अलिक धेरै मासु दिनु न। हजुर
बोल।
म कहीँ त म दिनु त मलाई लैदियो अघिको। ऊ म धेरै थोरै म अब थोरै। आम्मै भयो भयो, यति धेरै पायो। My God. हिमालको पानी भन्दा चोखो तिम्रो माया।
पनि फर्किँदैछौँ पञ्चबलीमा जानको लागि। यस्तै हो साथीहरू, घरबाट कति अँध्यारोमा हिँडेको थियो है। यही बाटो तल माथि तल माथि भइराख्ने हो कि मैले भन्न खोजेको यही हो हैन। चेलीबेटीलाई दुःख भनेको यही हो। म त्यसरी खिच्न चाहन्छु नि, तर एकदम अँध्यारो आएछ, नराम्रो आएछ।
जहिले पनि मेरो छोराको भ्लगमा म आएकै हुन्छ गाई,
आउनै पर्यो नि, अनि कहिले हराउँदैन।
छुट्दैन।
नआए को आउनु, नआउनु को आउने त। ल फेरि पनि हामी पञ्चबलीमा जानको लागि पैदल यात्रा गर्दैछौँ समाजघरसम्म। अब यहाँसम्म बस आउँछ कि भनेर ठुलो आश थियो, ठुलो आश बोकेर बसेको है, आउनु भएन बसजी। सो हामी चाहिँ हिँड्नु पर्यो साथीहरू, सबैजना हिँडेर जाँदैछ। अनि हिमाल कस्तो राम्रो भएको, पछाडि छ मेरो जोडाहरू। हामी यतिखेरको समयमा वीरेन्द्र चोकमा छौँ, बस कुर्दै। ल बस कुर्नेहरू ओ आयो जस्तो छ है, श्रेष्ठ डेलक्स आयो जस्तो छ, देखिरहेको छु मैले। आइसक्यो हाम्रो बस फाइनली। आयो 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 हाम्रो बस आयो। हेलो गाइस, भगौँ भगौँ भगौँ। ल विश्वकर्मा बाबाले रक्षा गरून्।
हजुर राजन
हेलो राजन, म त यहाँ बस्छु है, नानी हो जान्छु नि।
कान्तिलाई थेमी वा कान्तिलाई कान्ति चमे भेल रुइको दे।
हाम्रो यात्रा सुरु भइसक्यो पोखराबाट लाङ्दीसम्मको, लाङ्दी देवी दर्शनको लागि। ओके साथीहरू, हामी आइपुग्यौँ सग्रवासमा। हेर्नुहोस् यहाँ माथि काउले गाउँ जाने यस्तो राम्रो सिँढी बनाएको रहेछ है। यहाँ सानो सानो दोकानहरू पनि हुन्छ, पाइन्छ, सानो सानो दोकानहरू पनि छ, खानेकुराहरू खान पाइन्छ। ngolsio खाइवा यसो काँच बारीले यहाँको यहाँ काँच कस्तो राम्रो फुलेछ, म थोरै हजुरहरूलाई देखाउँछु। हेर्नुहोस्, मैले टिकटक बनाउने ठाउँ यो नै हो साथीहरू, सनराइज होटल एन्ड लज रहेछ। कता रहेछ यो, हेर्नुहोस् यस्तो राम्रो फुलेको छ। हाम्रो गाउँ जाने बाटोमा मलाई यहाँ टिकटक बनाउन मन पर्यो, बट I have यस्तो राम्रो फुले रहेछ। हेर्नुहोस् साथीहरू, यो वन पनि दामी राम्रो छ है। हुन्छ, हामीलाई नै खिचिदिनुहोस् है अरे। यो हो हाम्रो बस 5657 श्रेष्ठ डेलक्स। हामी उताबाट आएको हो नि त, यता मोरियातिर जान्छ, यता डडुवा भयो, उता पोखरा जाने, यता चाहिँ काउले उसतिर नै पुग्छ होला, काउले पुग्छ अनि रूपा रामकोट पनि पुग्छ यो सिँढीबाट। हेर्नुहोस्, हामी आइपुग्यौँ भोलेटारमा। अनि भोलेटारबाट हेर्नुहोस् न यस्तो दामी देखिरहेको छ हिमाल टल्केको। त्यसपछि हामी भोलेटारबाट बिस्तारै तल बाङ्ग्रे खोला हो कि के हो भन्ने ठाउँमा पुग्यौँ होइन। कस्तो राम्रो पिच रहेछ। म यो बाटो पहिलोचोटि आएको हो, म आएको थिएन, त्यहाँबाट यो चाहिँ हाम्रो मितिमको पुल, हेर्नुहोस् कति दामी। ओ my God. तल कोही गन्के चुगे। हामी आइपुग्यौँ लाङदीमा। हेर्नुहोस् हाम्रो यो बस अनि अर्को जिप पनि रहेछ यहाँ हामीभन्दा अगाडि आएको। अनि मेरो साथीहरू आएकै छैन, हाम्रो दिदीहरू चाहिँ अगाडि गइसक्यो। मेरो जोडा नआएको हुनाले म चाहिँ जोडालाई कुरेको एकछिन। अनि घाम यति चर्को छ साथीहरू, यति चर्को छ, मैले सनग्लास पनि लगाएको छु है, एकदमै घाम चर्को भएको हुनाले। ओके गाइस, फाइनली हामी आइपुग्यौँ। यहाँ लिङ्गे पिङ पनि रहेछ। अनि हेर्नुहोस् माथि वन, हामीले भरे खाना खाने प्रसाद खाने ठाउँ चाहिँ यो नै हो। मन्दिर त वहाँ पुग्नुपर्छ, मन्दिर पुग्नलाई अझै उहाँ देख्नु भएको छ सिँढी, मन्दिर जाने बाटो। मन्दिर जानलाई त अझै निकै नै छ। ओइ के हो र पकाइदिएको बुटुवा? बुटुवा पाक्दै रहेछ साथीहरू, हेर्नुहोस्। हामी आइपुग्यौँ। ल बाजाको ताल पनि सुन्न सक्नुहुन्छ। हेर्नुहोस् हाम्रो खानके यहाँ परे म हजुर किरण तोलाएर कुजेङ्गाजी मुस्यो ए चु। हेलो गाइज, हजुर आमा कति हातहरू दिएको, कति हातहरू दियो नि पहिला। ल साथीहरू, हामीले प्रसाद पाइसक्यौँ। यता त खाइ पनि सके रहेछ। अनि यति राम्रो छ के अरे बुट, हेर्नुहोस् न कस्तो मिठो हावा दिएछ समीको। अन्त उहाँ प्रसाद खाँदैछौँ हामी सबैजना। त्यो त आँपको बुट रहेछ। अब नाच्नुपर्छ है दमाईको तालमा। ल स्याइ स्याइ मेरो भदा आजको पञ्चबलि दिने उहाँ नै हुनुहुन्छ मेरो भदा प्रितम गुरुङ। अब हो आउँदै सम्झान त यो समीको बुटनिर बस्दा बस्दा जाडो नै भयो जस्तो लाग्यो साथीहरू। सो हामी चाहिँ पिङ खेल्न जान लागेको। यता रहेछ पिङ, मैले सुरुमा पनि देखाएको थिएँ। अब यता त कस्तो राम्रो कोठा बनाइदिए रहेछ नि त अहिले। जो नानी चोरको उमै लामी हारेमा वा के नि वा म हजुर हो।
म खुट्टा टेक्छु, उठेर खेल्नु न, म खुट्टा टेक्छु है। चप्पल प्लिज, चप्पल खोल्नु। आम्नै म खाने आम्नै मा लु दि लु लाइफिसी
सारा दसैँ तिहार बल्ल आयो, दसैँ गयो तिहार आउँदैछ ngोसो।
बेला आधार त किन खाया
आँखामा बेला लिएर त यो लु लु ngolse राममै। तिहार होला यो तिहार। आमै लिएर क्रे क्रे बि पिहुइन। कति आता म ए मिमा फिलिले। ए सारा जुसासा त गोन्दी आ आ दि ngolse मा त्यसलाई आ। उही औ तिखेर फे ngolse बेले लिरे आ आमै आ के म त क्वा याद ngaल के आयो लो हाय। ल हामी चाहिँ एकदमै रमाइलो गर्दैछौँ, पिङ खेल्दै पिङ खेल्दै रमाइलो गर्दैछौँ। त्यो यहाँ त दसैँ तिहार पो आएछ। दिउँसोको 1 बजिसक्यो, अहिलेसम्म हामीले खाना खाएको छैन साथीहरू। अनि म चाहिँ यता छेउतिर आएको, सबैजना नाचिराख्नु भएको छ। ओहो फोटो सेसन हुँदै रहेछ त्यहाँ हिरोइनीहरूको। अनि हेर्नुहोस् हाम्रो मिदिम खोला सलालालाला बगिरहेको छ। हाम्रो दिदीहरू ठुलो हुँदा हामी अलिअलि सानो हुने बेलामा चाहिँ यहाँ दुवाली थुनेर माछा समातेको याद अझै ताजै छ मलाई है। यस्तो चिसो पानी छ, त्यहाँ मात्रै होइन यहाँ पनि पाइपमा यसरी ल्याएको रहेछ। हेर्नुहोस् न कति चिसो छ के। पिउनु परेमा पनि कति चिसो। अनि सबैजना यसरी चौतारामा शीतल मार्दै हुनुहुन्छ। हेर्नुहोस् हाम्रो इष्टमित्र नाता कुटुम्बहरू यसरी छ। खनिया चप्पसे न्यालो कति राम्रो भएको के आजको दिन। तर अब भने हाम्रो इष्टमित्रहरू सबै यसरी बसिरहनु भएको छ। अब भने खाना खाने बेला हुन लागेको छ अरे भन्ने सुन्नमा आएको छ है। अब यता छ मेरो बदिनीहरू। ल सबैजना आफ्नो आफ्नै नै तालमा हुनुहुन्छ। ल हामी चाहिँ खानाको लाइनमा। मै जोत्छ भए। तै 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 तोटा छ। आज यतिखेर भने साथीहरू प्रायः जसोले खाइसक्नु भएको छ अनि कोही कोहीले खानु भएको छैन। अनि आमै आमै याना खो ओइ खो याना ओ या दि ओ हेर्नु जोडाहरू गइसक्यो। ल है साथीहरू हामी चाहिँ फर्केको भन्नाले बसमा गएर बस्ने होला नि। सबै साथीहरू मलाई छोडेर गइसके रहेछ। म त त्यहाँ बोल्दै थिएँ दाइ भाइहरूसित।
भुतुकै हुन्छु म न्यौली मनैमा, हितैको मायालाई राखे मनैमा। हाई काले, हाई काले। ल बस भएको ठाउँमा आइपुगे। यात्रा बारा गाउँको रोयल करपुटार रे।
म त यहाँ भुँडी यत्रो, यो पाउनी यत्रो भयो, म त हिँड्नै सक्दिनँ।
के पुऱ्याइदिन्छ?
के के भन्छ भन्छ नि दिदीहरूले। हस्ता त यहीँ आउँछ नि त बाइक भएको मान्छे अहिले। छन् साथीहरू त्यहाँनिर।
सो गाइस, म चाहिँ भर्खर मात्र घर आइपुगेँ अनि मेरो आँखा हेर्नुहोस् न यसरी सुन्निएको। म चाहिँ बसमा एकदम निदाउँछु है, एकदम निदाएको रहेछ आज पनि। अनि भर्खर मात्र म घर आइपुगेँ। फेरि हिजोको निन्द्रा पनि थियो नि त, हिजो पनि रातिसम्म बस्यो अनि बिहान छिट्टै उठ्यो। बिहान 5 बजे यहाँबाट हिँडेर हवेली मार्ग पुग्यो। हवेली मार्गबाट फेरि समाज आइपुगेँ होइन, समाज त होइन वीरेन्द्र चोकसम्म आइपुगेँ। त्यहाँबाट फेरि बसमा जाँदा आउँदा एकदमै थकित भयो साथीहरू। म चाहिँ बसमा एकदमै निदाएको रहेछ। अहिले पनि एकदमै थाकिरहेछ मलाई, एकदमै भागदौड भइरहेछ, एकदम बिजी भइरहेछ। दुई तिन दिन भयो। सो एकदमै थकित महसुस भएको छ है। मलाई किन हो खोइ टाउको पनि एकदमै दुखिरहेछ साथीहरू। अब सो म चाहिँ भिडियो इन गर्न चाहन्छु। अनि मैले सोचेको थिएँ बिहान दाईको घरमा जान्छु अनि माथितिर घरको माथितिर गएर हजुरहरूलाई त्यहाँबाट देखिने दृश्यहरू हजुरले देखाउन मन थियो, तर एकदमै हुस्सु कुहिरो थियो अनि एकदमै बिहान भएको कारणले मैले देखाउन सकिनँ है। अनि मन्दिर पनि हामी गएन, किनभने हामीले यहाँ दाईको घरमै मासु हालेको खोले खाइसकेको थियो नि त, नुन खाइसकेको थियो। नुन मात्रै होइन, अब नुन प्लस मासु पनि खाइसकेको थियो नि त। त्यही भएर हामी मन्दिर गएन होइन। त्यहाँ जुन प्रसाद पकाउने ठाउँ छ नि त्यहाँसम्म मात्रै गएर हामी प्रसाद खाएर फर्कियौँ। केही छैन साथीहरू, भाग नराख्दा यदि फेरि पनि म गएछु भने हजुरहरूलाई लाग्दी देवीको दर्शन गराउने छु भन्दै कस्तो लाग्यो आजको भिडियो हजुरहरूलाई प्रतिक्रिया दिनुहोला र भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। बाई बाई, सबजनालाई धेरै माया।